ल गाइस, हामी चाहिँ फाइनल्ली अब म्याग्दी बेनी हुँदै हामी चाहिँ दरबाङ अनि चिउरीकोटसम्मको यात्रा हुँदैछ है। हाम्रो चाहिँ एकदमै चिसो छ यहाँको मौसम चाहिँ। म र बहिनी चाहिँ चर्खा लगाएर हिँडिरहेको गाउँमा धेरै भएको थियो। म अब गाउँमा बाजे बज्यूलाई भेट्न जान पाउँदा। यता चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो माउन्टेन भ्यू, बाफ्रे सबै छ। सामानले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै हिँडिरहेछौँ। अब हामीलाई त बाटो खासै थाहा छैन, सरासर जाने हो। ए अगाडि त पहिरो गएको हेर त, खत्तम। ए हिमालय त अब त रोक्छ भनेर स्लो गरेको गरेर रोकेन, हातसाको भएर रोक्नु पर्थ्यो। सबै ढुक्क छ आज त। लाइसेन्स नि लिए, बिल बुक पनि लिनुभयो।
खाली हो
फाइन त लिएन, 300 रुपियाँ त्यसले चार्ज दियो। कुसमा आइयो के कुसमा? पहिला आएको याद छ क्या अलिअलि? पहिला यहाँ म आउँदाखेरि एउटा पिस थिएन कि, पुरै कति थियो। यहाँ चाहिँ म पहिला आएको थिएँ कि, यहाँ आउँदाखेरि चाहिँ पहिला के थियो भनेपछि यो बाटोहरू केही पिस गरेको थिएन, त्यो टाइममा आएको थियो। अहिले आउँदा त
बेनी।
खै यहाँ बनाउँदैछ बाटो, यता हो। ल जिपी चाहिँ यहाँ त सामान छेप्यो होला, छेप्यो ह। ल हामी चाहिँ अब एकछिनमा बेनी पुग्छौँ। अहिले चाहिँ हामी यहाँ बाइक चाहिँ यहाँ छ, यो चाहिँ बहिनी, हाम्रो सामान चाहिँ त्यस्तै छ। अहिले चाहिँ हामी खै कुन ठाउँ भन्दै हुनुहुन्थ्यो यार, ठाउँको नाम त बिर्स्यो।
तपाईँले कमेन्टमा भन्नु है त। बाटो सानो रहेछ कि यतातिरको। ल आपत पर्यो, आपत पर्यो। ठिक छ नि।
केही भएन के।
ल बेनी आइयो। यो चाहिँ हाम्रो बेनी बजार है, वारी बेनी हो कि पारी बेनी हो। लगभग 5-6 वर्ष अगाडि आइएको थियो। ल गाइस, आमा यी हाम्रो यसको सामानको हालत यस्तो भएछ यहाँ, बाइकको हालत यस्तो भयो, धुलै धुलो भइयो। यो चाहिँ मेरो हालत यस्तो छ, पुरा खत्तम भइरहेछ भनौँ। ल गाइस, यो चाहिँ हो दरबाङ जाने बाटो चाहिँ यता छ होइन। यो चाहिँ दरबाङ जाने बाटो भयो। आमामा घाम त तक्लकै पर्दो रहेछ फेरि। अनि हामी यहाँ छौँ। ल अब फाइनल्ली अब यहाँ बेनीबाट चाहिँ अब दरबाङ जान थालेको। ए हत्तु भइयो पोखराबाट आउँदाखेरि त डह्रो थाकिँदो रहेछ यार। फर्स्ट टाइम लङ टुर गरेको होइन, खुट्टा पुरा चलाउनै नमिलेको भने। ल यो चाहिँ यहाँ छ। ल केही भन्ने भ्लगमा के भयो तँलाई?
खुट्टा दुख्यो।
मेरो चस्मा लगाएर हिँड्यो, एउटा चस्मा किन्न पनि छैन।
किन भन्नुपर्छ र यहाँ लास्टै बिल्ला हानिदिने।
ल के भयो त नि?
पानी खाँदै यहाँ छ। हतार हतारमा आएपछि मैले के गर्ने त? त्यो यता साइडमा बग्छ है, कति राम्रो हुन्छ। अझ सुक्यो कि नै।
चिउरकोटबाट आएको?
ओके, त्यो यता साइडतिर त्यो अरिभारा पुग्न लाग्दा फुलबारी जाने बेला।
ए अच्छा खै ल अब चाहिँ हामी यहाँबाट हिँडेको। ल हेर्दै गरौँ है। अब बाटोमा अब हामी क्यामेरा अफ पनि हुनसक्छ, गर्न सक्छ होइन। ल सबैले माया गर्दै जानु। अब यस्तै न्यू न्यू भ्लगहरू आउँदै गर्छ। अरू भन्दा नि यो चाहिँ मैले बानेको आउने बेलामा जस्तोको तस्तै छ भने यार, जे सही हो। त्यो दिन चाहिँ अब चेकिङ थियो, चेकिङमा केही गर्छ कि भनेको, तर खासै त्यस्तो केही भएन। ल हामी चाहिँ दरबाङको लागि लाग्यो यहाँबाट है। ए ल एमआरबी भेट्थ्यो भने टक्क लगाएर भेट्नुपर्छ भनेको, एमआरबी त खै कहाँ हो कहाँ। एमआरबीलाई पनि भेट्न पायो भने मजा आउँथ्यो। म चाहिँ एमआरबीको फ्यान है। कहाँबाट लिएको यार? कसम भने यार। हामी यहाँ हिँड्दै आइन्थ्यो क्या पहिला। हामी एकचोटि हिँड्दै आएको यो बाटो, उहाँ दुखुबाट म बुटोल जाने बेलामा गाडी नपाएर त्यस्तो थियो यो बाटो त, यस्तो धुलो भने त्यस्तो याद छ। त्यो बेलाबाट बाटो त खत्तम थियो, धुलै धुलो। बर्खामा त हामी यहाँ कति हेर्दै हिँड्थ्यौँ, पुरै पानी हेर्नु, पानी झरिरहेछ अझै नि। देखियोस्, यो त यति ठुलो झर्थ्यो नि, पुरै त्यो बाहुबली फिल्ममा देखाउँछ नि त्यस्तै डेन्जर, चारैतिरबाट झर्थ्यो क्या पुरै। अहिले चाहिँ थोरै थोरै झरेछ। एमआरबी भ्लग झ्याममा भेट्दै गरेँ कि। एमआरबीको त सुरुदेखिको भ्लग हेरेछु कि, त्यो पोराहरूमा उसको साथीसँग घुम्न गएको पनि हेरेको थिएँ त्यो भिडियो, सुरुदेखिको भ्लग हेरेको थिएँ कि मैले। माथि पाहाडहरू त ए म्याग्दीको मान्छेहरू फेरि एकदमै दामी लाग्छ क्या, सिधै लान्छ तल। म्याग्दी खोला हो यो। म बुटोल हुँदा के मैले सोच्थेँ कि अरूले टक्क बाइक चलाएको देख्दाखेरि म पनि बाइक लिएर आफ्नो गाउँमा जान पाएँ भनेर सोच्थेँ। आज चाहिँ मेरो सपना पुरा भयो। ल ठिक छ, टाटो पानी आइयो। आमा यहाँ तल डुब्ने गाइस तपाईँ पनि मेरो सब्सक्राइबर कोही हुनुहुन्छ भने तातो पानी एकचोटि भिजिट गर्नु होला है। तातो पानी चाहिँ एकदमै बेस्ट हो यहाँको चाहिँ। अन्त दरबाङ जाने त्यस्तो डेन्जर छ भने बाटो हेर्छ, ओए कस्तो डेन्जर हो, तल त छर्नै छ त्यहाँ, यस्तो छ भने डेन्जर यार। कति सानो सानो छ बाटो त यार। ए पानी त आहा सरर जानु को हो सीमा बाबेचोर आयो 2 किलोमिटर। आँखाले त केही देखेको छैन, पुरै धुलो मात्र। कहाँ जाने गाडी हो यो? धारपानी दरबाङ जाने कताबाट हो? यही हो नि? ए हजुर, अँ ल दिपेश ब्लग। हजुर पोखरादेखि। ए एमआरबीको गाउँबाट हो? ए म एमआरबीको ठुलो फ्यान है भन्दै थियो, दिपेश ब्लगले सोधेको थियो भन्दै नै भेट्यो भने मिटअप गर्नु छ भन्दै थियो भने। ल एमआरबी भनेपछि त आमामा ब्याग्नीको त एमआरबी त पुरै खाइसक्यो क्या। गाडीमा जानु डराएर ट्याक्सीमा गएको थिएँ कि। Hello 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 hello
नाम के छ?
hello
नाम के छ त्यसो भने
ओए यहाँ त यस्तो डेन्जर, कस्तो रन्केर आउँछ कि गाडीहरू त, धुलै धुलो बनाइदियो। तरिका कति सानो बाटो यार यहाँ।
हजुरको पहिलाको त केजिआर भ्लग के भयो त?
त्यो
त्यसलाई हाल्नु नराखेको हो।
त्यो उसले गयो कि हरायो कि, पासपोर्टै बिर्स्यो त्यसको। ए त्यस्तो डेन्जर छ यार यहाँ बाटो। यो बाबेचरको उस पहिरो भनेको यही होला के, डेन्जरवाला पहिरो।
मुनि झन् कस्तो सक्यो।
मतलब छैन, अटाउँछ कि नै।
A few moments later.
दिदी दाईलाई चिउरीकोट जाने बाटो
ल गाइस हामी चाहिँ यो दरबाङको यता माथि चिउरीपोत जाने बाटो यहाँ हालत यस्तो भइसक्यो। हामी चाहिँ यहाँ सामानै सामानले भरेर है, आमामा कुखुरा छ यहाँ, के छ पछाडि यहाँ पुरै ब्याग छ।
चार्जर
ल अब हामी चाहिँ चिउरीपोततर्फ हिँडेको है। हाम्रो मामाको घर जाने बाटो चाहिँ यही है। बाफ्रे डेन्जर छ यार, तल खोला माथि बाटो।
अनि अहिले चाहिँ त्यो पहिलाको यस्तो ढुङ्गामा त्यो नजर लागेको थियो।
जय परमेश्वर।
अनि अहिले चाहिँ खटिरा के चिउरीकोला माने के त्यो मामाले गरेर अनि अध्यक्ष हुनुहुन्थ्यो अरे मनिषा मामा। अनि त्यहाँ खटिराहरू भनेर गरेर गरेर हालेको हो।
ए
त्यही
पहिला यही बाटो हिँड्दै हिँड्थे सबैजना, बाजेहरू नि हिँड्थे, म नि हिँड्थेँ।
हजुर।
ए ल ल ल, यो आमाको आँखा त कोही छैन नै फुलबारी त। पहिला यस्तो सहर थियो यहाँ, यस्तो मान्छे थिए।
यो टिपलाई
ए भ्लगर हो भ्लगर हो भन्छन् मान्छे, भ्लगर त होइन भ्लगर भइयो यहाँ बाटै बिर्सेर। पहिला यहाँ फुलबारी यस्तो राम्रो थियो नि, आजभोलि त मान्छे छैन रहेछन्, सबै बन्द छ, यस्तै पुरै बन्द छ यहाँ सामानहरू। यताबाट माथि हो कि कता माथि जाने हो?
यस्तो गरेर अनि माथि हुँदै जाने।
चिउरुबोट जाने बाटो कता होला?
त्यहीँ पर गएँ अघि उकालो किन हो एउटै
हजुर त्यहाँबाट बाटो छ अलग्गै? ए एउटै छ।
एउटै छ।
ए
यतातिर नजाने कता?
यता जाने, बाटो यस्तो छ नि अब जाने बाटो यस्तो भयो, डुङ्गो जाने बाटो भयो, यता जाने उतापट्टि चाहिँ एउटा टुलीको रुख छ नि, उतापट्टि एउटा चोक छ, यता
ए हजुर हजुर, ए ल हस्, ए ल हस्, ल हस् हुन्छ, धन्यवाद।
खोलखोलै जस्तो जाने होला फेरि।
के हो त?
ल हस् हस्। ए यो खोलाको पनि छुट्टै कहानी छ, तँलाई थाहा छ?
के हो?
यो खोला यहाँ चाहिँ उस थियो अरे के, चिउरुबोटमा चाहिँ होटल थियो अरे पहिला।
यही खोला हो?
अँ यही खोलाबाट गएको अरे।
त्यो होटल भनेको नि त्यो
ओ अब ब्याग हेरै अरूभन्दा नि डेन्जर छ यार बाटो त। तर यतिको सही हो गाउँमा, हातै कक्रकै परिसक्यो।
यो चिउरीबाट जाने यतै हो।
ए ल हस्। ओए यता त हेर त। यस्तो छ भने हाम्रो गाउँको बाटो, ए भगवान्, झोलाहरू के कस्तो छ? ए आमामामामा, यस्तो यस्तो बाइक चलाएको त म त फर्स्ट टाइम हो। यहाँ चलाएको त छिटै आइयो कि होइन?
राम्रो भयो मेरो क्यामेरा
कता यहाँ अलिक रात पर्छ कि जस्तो लाग्यो। कता अब सिधै हो?
सिधै हो। यहाँ दोकान बन्द रहेछ। यहाँ दोकान हुन्छ कि यता मोबिर जाने अरे होइन, आफू हामी सिधै जाने भनेको। दिदीलाई फोन हान्ने अरे एकचोटि।
ए बाइक तात्यो क्या यार,
ठ्याक्क बनायो है।
एकछिन जाऊ त खुट्टा हटाइतिर।
यहाँ मम्मी बनायो है। ठ्याक्क के हो र यहाँबाट हामी झन् मम्मी म भाइ माइती साथी यस्तो बाटो यस्तो बाटो तल त आफै
One eternity later.
Finally guys good morning. म चाहिँ अहिले चिउरीबोटमा छु। यहाँ चाहिँ बाइक राखेको, आमामा कस्तो लाग्यो। हाम्रो दुई भाइले चाहिँ टक्कै यहाँ खोल्दैछन्। बाइकको हालत हिजोको धुलोले यस्तो भयो भने धुलै धुलो। रुनमा कोही नै बस्दैन, अरूलाई दियौँ।
हो
ओइ पोखरा किनेको।
बडा त्यति त।
मेरो जग्गा छैन। ल ठिक छ गाइस, हेर्दै गर्नु मेरो भिडियो पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल अहिलेलाई भ्लग यति नै, फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँ ल। Okay bye, see you next vlog.